पूर्व गृहमन्त्री समेत रहेका रास्वपा सभापति रवि लामिछाने अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा छन्। मुख्यतः सहकारी ठगी प्रकरण सम्बन्धमा अनुसन्धान गर्न गठित छानबिन विशेष समितिले रविलाई अनुसन्धान गर्नुपर्ने औल्याएपछि रवि पक्राउ परेका थिए। सुरुमा जिल्ला अदालत कास्कीले अनुमति दिएपछि रविलाई पक्राउ गर्न कास्की प्रहरी काठमाडौँ आइपुगेको थियो। यसपछि रवि कार्तिक 2 गते काठमाडौँबाटै पक्राउ परे। कास्कीमै अनुसन्धान चलिरहँदा रवि विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि परेको स्थिति छ। यसपछि रविलाई सहकारी ठगी प्रकरणकै सम्बन्धमा कास्की बाहेक रूपन्देही, चितवन, काठमाडौँ र पर्साबाट पनि पक्राउ पुर्जी जारी भयो। यद्यपि रविले सबै जिल्लामा बयान दिँदा सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको जिकिर गरेका थिए। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बयान दिएर निस्कने क्रममा रविले खोरमा थुन्दैमा बाघ स्याल हुँदैनसम्म भन्न भ्याए। त्यस यता रवि लामिछानेले सार्वजनिक अभिव्यक्ति दिन पाएका छैनन्। सुरुमा कास्की प्रहरी हिरासतमा रहँदा खुलेर सार्वजनिक अभिव्यक्ति दिएका रविले प्रधानमन्त्री ओली र वर्तमान सरकारमाथि आक्रोश पोखेका थिए। त्यसपछि रविलाई कडा सुरक्षा निगरानीमा राखिएको छ। पछिल्लो समय कास्की प्रहरीले रविमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण तिनैवटा कसुरमा सजाय हुनुपर्ने मागसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाइसकेको छ। यस सम्बन्धमा जिल्ला सरकारी वकिल कार्यालयले प्रहरीबाट आएको प्रतिवेदनमाथि अध्ययन गरिरहेको छ। यी प्रकरणमा रवि सहितका आरोपीलाई 90 दिनभित्र अनुसन्धान गरी मुद्दा दायर गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। आक्रामक रास्वपा। कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेको तस्बिर केही दिन यता एकाएक सार्वजनिक भएपछि रास्वपा पंक्ति भने आक्रामक बनेको थियो। सीसीटीभीबाट खिचे जस्तो देखिने रवि लामिछाने सुतिरहेको तस्बिर अहिले सामाजिक सञ्जालमा समेत भाइरल भइरहेको छ। यसैको विषयलाई लिएर यस अघिबाटै सुरक्षामाथि प्रश्न उठाउँदै आएको रास्वपा अझ आक्रोशित बनेको थियो। रास्वपाका कतिपय नेताहरूले उक्त तस्बिर प्रहरी स्रोतबाटै कतै सम्प्रेषण गरिएको आरोप लगाए। कतिपयले उक्त तस्बिर के प्रयोजनका लागि खिचियो, त्यसको मूल्य कति हो भन्दै प्रहरी प्रशासनमाथि प्रश्न उठाएका छन्। यसपछि रवि भेट्न पुगेका रास्वपा सहकोषाध्यक्ष दीपक बोहराले तस्बिर बाहिरिएको घटनाबाट रवि स्वयं त्रसित भइरहेको भनेका थिए।
हिरासतमा आएको फोटोको विषयमा उहाँलाई जानकारी भएपछि उहाँले दीपक म यहाँ बसेर त्यो क्यामेरातिर बसेर लेख्न पनि सक्दैन, कसैले जुम गरेर हेर्छ जस्तो लाग्छ मलाई, फोटो मात्र होइन यिनीहरूले भिडियो पठाएका छन्, कतै पछाडि फर्किनुपर्छ, त्यो भिडियोले मलाई कसैले वाच गरिरहेछ, त्यो गरिरहेछ भन्ने चिज मलाई आशंका लागेको छ भन्नुभएको छ। र त्यो फोटोको विषयमा हामीले पनि आफ्नो हिसाबले छानबिन गर्नु भनेर रवि लामिछानेले भन्नुभएको छ। प्रहरीले गर्ने, प्रहरीले कसैलाई देखाइदिन सक्छ यो फोटो यसरी आएको हो भनेर, तर कसरी आएको हो, त्यो फोटो कसले ल्याएको हो, कसलाई पठाइएको थियो, किन पठाइएको थियो, त्यसको छानबिन हामी पनि गर्नेछौँ, हामी पनि पत्ता लगाउनेछौँ।
रास्वपाले रवि असुरक्षित भएको भन्दै प्रहरी प्रशासनमाथि गम्भीर प्रश्न उठाउँदै आवश्यक छानबिन गर्न समेत आवाज उठायो। तर रास्वपाको उक्त प्रश्न केही क्षणमै आफैतिर तेर्सिएको छ। सार्वजनिक उक्त तस्बिर रास्वपा समर्थकले नै खिचेको खुलेको छ। कसरी बाहिरियो तस्बिर? रवि लामिछाने सुतिरहेको उक्त तस्बिर सर्वप्रथम रास्वपा समर्थक निकोलस भुसालले सार्वजनिक गरेको पाइएको छ र सो तस्बिर आफैले खिचेको समेत निकोलसले केही मिडियाको प्रश्न मार्फत स्वीकार गरिसकेका छन्। निकोलस भुसाल 2 दिन अघि रवि लामिछानेलाई भेट्न कास्की प्रहरीमा पुगेका थिए। यद्यपि प्रहरीले रविलाई भेट्न भुसाललाई अनुमति नदिएको खुलेको छ। तर निकोलसले भेटका लागि हदै आग्रह गरेपछि रवि लामिछाने सुतिरहेको सीसीटीभी डिस्प्ले देखाइएको प्रहरीको भनाइ छ। यस सीसीटीभीमा देखिएको दृश्यलाई निकोलसले खिचेर सार्वजनिक गरेको हुन सक्ने प्रहरीको अनुमान छ। यद्यपि उनले मोबाइल कसरी लगे र कुन बेला फोटो खिच्यो भन्ने बारे प्रहरी अनभिज्ञ रहेको बताइएको छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।